देखाउँछ। अब डोजर गाडी, डोजर ड्राइभर पो हुने हो कि है। नमुना बनाइदियो पागल प्रेमीको, जुन बाटोमा माया लायो त्यही बाटो नै भुलिदियो। तब तपाईँको त्यो मोनिटरी त्यो तपाईँको चाहिँ डिसब्यालेन्स हुन्छ नि, अनि केही कुरा पनि तपाईँको राम्रो आउँदैन, मन लाग्दैन केही कुरा गर्नलाई। हातको त्यो बाला देउ जोवन अन्तै जाला, बेलैमा हामीसँग माया गाँसना। त्यो बेलामा त एउटा एल्बम निकाल्नु भनेको त सपना हुन्थ्यो। अब हाम्रो बेला केही नयाँ सोच्ने, केही नयाँ जान्ने, भत्किएको घरको छानो हामी मिलेर हो टाल्ने।
नमस्कार अनि स्वागत गर्न चाहन्छु बिन्दास टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा। This is your host POOJA Puja छ तपाईँको साथमा। एन्ड डेफिनेटली पनि हामी बिन्दास टिभीको बिन्दास गफमा बिन्दास गफ गर्ने गर्दछौँ। तपाईँले हेर्दै सुन्दै र रुचाउँदै आउनुभएको डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट पर्सनालिटीहरूसँग हामी बिन्दास गफ गर्ने गर्दछौँ। र आज पनि यसै गरी बिन्दास गफ गर्नको लागि म स्टुडियोमा कोही गेस्ट आइसक्नु भएको छ र उहाँको बारेमा भन्नुपर्दा उहाँले साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै स्थान हासिल गरिसक्नु भएको छ, एउटा छुट्टै स्थान राखिसक्नु भएको छ। छमछम नमुना बनाइदेऊ जस्ता चर्चित गीत गाइसकेका गायक आज हामीसँग हुनुहुन्छ। Yes, today we have मिंग्मा शेर्पा। स्वागत छ दाइ कार्यक्रममा।
Thank you बहिनी, thank you very much.
बिन्दास टिभीमा हुनुहुन्छ, कस्तो चलिरहेको छ जिन्दगी?
रमाइलो भइरहेछ भनौँ न, होइन। अब पहिला सिङ्गल थिएँ, अब अहिले चाहिँ ड्याडी पनि भइसकेको छु होइन। त्यसले गर्दाखेरि फेरि कलाकार पनि भएँ, अनि एकदम मिक्स छ लाइफ, रमाइलो भइरहेछ।
र ड्याडी हुँदा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ?
यो बेला चाहिँ यस्तो खालको हुने अनुभव कस्तो भनेपछि जस्तै आफ्नो भन्दा नि बढी बच्चाको चिन्ता लाग्ने, अनि खाए कि खाएन, सुते कि सुतेन, बिमारी छ कि छैन भन्ने यो इत्यादि कुराहरूले चाहिँ सताउने हुन्छ नि, यसमै त्यो रुमल्लिने के समय चाहिँ। अनि यो बेला चाहिँ के लाग्दो रहेछ भने मलाई मेरो मम्मी बाबाहरूले चाहिँ कसरी हुर्काउनु भयो होला, कतिको माया गर्नुभएछ बिचरा भन्ने हुन्छ नि, त्यो किसिमको चाहिँ फिल आउने रहेछ अहिले। किनभने आफ्नो बालबच्चा भयो है, त्यो बेला मैले बुझिनँ होला, अहिले मेरो बच्चाले बुझ्दैन, मैले चाहिँ बुझिरहेको छु भन्ने कि त्यो चेतना चाहिँ अहिले भनौँ न आउने रहेछ कि।
र बाबु कति वर्षको हुनुभयो?
3 पुरा हो र अब 4, हजुर 4 वर्ष।
वर्ष या महिना? ओके, सो आफ्नो बाबुलाई चाहिँ के बनाउने विचार छ? सिङ्गरै दाइ?
अब अलिअलि गीत त गुनगुनाउँछ बच्चामा प्राय बालबालिकाहरूले होइन, बाबुले पनि अलिक गुनगुनाउँछ। अब हेरौँ के हुन्छ फ्युचरमा है, कहिलेकाहीँ अब भन्छ, कहिले डोजर देखाउँछ, अब डोजर गाडी, डोजर ड्राइभर पनि हुने हो कि है, कहिले प्लेन देखाउँछ हुन्छ नि, त्यो बच्चाहरूको अनेकौँ कुराहरू हुन्छ कि उनीहरूको कहिले केमा भुलिरहेको हुन्छ। अब फ्युचरमा के हुन्छ भन्ने चाहिँ भन्छ नि, बालबच्चा बच्चाको अवस्थामा चाहिँ बाल्यकालमा चाहिँ त्यो एउटा सिम्टम्स देखाउँछ भन्छ कि, उसको चाहिँ अहिले 4-5 वटा नै छ, एकदमै स्ट्रिक्ट यही भनेर चाहिँ छैन है।
र हजुरको चाहिँ बाल्यकाल कसरी बित्यो दाइ, बताइदिनुहोस्।
मेरो बाल्यकाल चाहिँ एकदमै रमाइलो रमणीयसँग नै बित्यो भनौँ। धेरै दुःख सुखको चाहिँ स्थितिहरू पार गरेर आएँ। रमाइलो नै थियो मेरो, किनभने स्कुलमा पनि म जस्तै गेम्सदेखि लिएर अरू जस्तै स्पेलिङतिर हुन्छ नि, कम्पिटिसन डिक्टेसनहरूमा चाहिँ राम्रै मार्क लिएर आउँथेँ, अगाडि नै थिएँ। अनि स्पोर्टहरूमा भयो र साथसाथै गायनमा पनि हुन्छ नि, गीत सङ्गीतमा पनि रुचि राख्थेँ त्यो बेलादेखि नै। अलिअलि सिम्टम्स थियो भनौँ न है। स्कुलको एनुअल डे फङ्सनतिर पनि आउन आँटे कि सम्झिहाल्थ्यो मलाई। अनि दुई चारजना अरू साथीहरू पनि थिए, मेरो दाइ थियो सबभन्दा चाहिँ बढी सङ्गीतमा चाहिँ भनौँ न अलिकति जाने नजाने स्कुलको लाइफ चाहिँ मैले बिताएँ। कति कति गल्तीहरू गरेँ होला मैले, अहिले रियलाइज गर्दैछु कि मैले के धेरै बदमास गरेँ कि क्या हो, धेरै नजान नजाने कामहरू गरेँ क्या हो भन्ने त्यो उमेरले पनि रहेछ। अहिले जस्ट रमाइलो लाग्छ।
र बाल्यकालमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो हजुर?
एकदमै चञ्चलै नै भनौँ न त्यो टाइपको। अहिले चाहिँ अलिकति छुट्टै छु, त्यो बेलामा चाहिँ अलिक चञ्चले, अब उमेरले पनि होला होइन, 4-5 वर्ष पुगेपछि बच्चाहरू कस्तो कुटौँ कुटौँ लाग्ने त्यस्तो हुन्छ अरे भनेर चाहिँ भन्थ्यो है पहिला पहिला। अनि किन होला भने त त्यो उनी कुरा बुझ्दै आउने रहेछ होइन। अनि जेमा पनि हात हाल्नुपर्ने, यताउता चकचक गर्नुपर्ने, हेर्नुपर्ने, त्यो घर त्यो बाबु त्यो ढोका चाहिँ नखोले भनेर भन्यो भने त्यो किन नखोल भनेर त्यो ढोका झन् खोल्नु मन लाग्ने, बदमास गर्नु मन, त्यो किसिमले चाहिँ उसको बदमासपन देखिने त्यसमा के। अनि बढी चिरचिरी हुने, उसले भनेको कुराहरू पाएन भने होइन। अनि त्यसले गर्दाखेरि अब त्यो अवस्था त्यो बेला नै त्यस्तो रहेछ कि उमेर नै त्यो रहेछ खासमा चाहिँ।
अहिलेसम्म केही चकचक गरेर काम बिगारेको त्यस्तो मोमेन्ट छ बिर्सिन नसकिने?
छन त अलिअलि चाहिँ मलाई याद छ होइन। म चाहिँ कस्तो भने अलिकति बाटो थिएँ सानो बेलामा, जस्तै मैले कुनै काम बिगारेँ भने स्कुलमा, म त हस्टेल नै बसेँ धेरै वर्ष त, मैले काम बिगारेर सर आउँदैछ भने आफू साइड लागेर अघि नै ओछ्यानमा बसिहाल्थेँ होइन रुममा। अनि त्यो अर्को साथी चाहिँ आएर बस्थ्यो, उसले गाली खान्थ्यो कि त्यस्तोहरू मैले अलिकति दिमाग चाहिँ त्यसरी लाउँथेँ। त्यसरी साथीहरूले धेरै गाली खाएको अवस्था कुराहरू छ भनौँ न, मेमोरीहरू छ।
र त्यसपछि चाहिँ सिङ्गिङ सेक्टरमा यो साङ्गीतिक क्षेत्रमा कसरी लाग्नुभयो?
सानो बेलादेखि नै अलिकति अब गाउने रहर इच्छा होइन सानोदेखि भएको कारणले गर्दाखेरि चाहिँ अब अलिअलि टाइमपास गर्नलाई पनि अब गीत सङ्गीतमा बढी मनपर्ने, केही गर्नु पऱ्यो कि गीत सङ्गीत आइहाल्ने अगाडि। अनि उमेर बढ्दै गयो, स्कुलमा पनि ल फलानाले चाहिँ गाउने रहेछ भन्ने खालको त्यो भएपछि आफूलाई पनि त्यो मनमा दिमागमा बस्ने। अनि पढिराखेको बेला स्कुल भनौँ क्लास भइरहेको अवस्थामा पनि एकजना हाम्रो सङ्गीत मेरो गुरु, सङ्गीत गुरु त नभनौँ, जस स्कुलमा चाहिँ उहाँ इन्चार्ज पनि हुनुहुन्थ्यो, हस्टेल इन्चार्ज, र चाहिँ उहाँ आफै पनि एकदम राम्रो सङ्गीतकार हुनुहुन्छ। उहाँको पनि मैले एउटा गीत गाउने अवसर पाएको छु। तर त्यो बेला चाहिँ जस्तै एउटा हाम्रो लेखु विवश दाइले गाउनुभएको गीत छ, निरङ्कुश सम्बन्धीको गीत, निरङ्कुश विरुद्ध लड्नलाई बन्दुक र गोली केही होइन भन्ने त्यो सङ अहिले पनि मलाई याद छ। त्यो गीतमा चाहिँ मैले क्लास लिइरहेको थिएँ, सरले मलाई, हामी अलिअलि गाउँदै थाहा थियो, अनि सरले चाहिँ मलाई आएर चाहिँ भाइ त गीत गाउनु जान्छस् भनेर भन्नुभयो उहाँले। अनि ड्रेसमै थियो म त है, एकदमै रन्नुभुल्ल के गर्ने गर्ने, अब जाने सर जान्छु नि, किन नजाने भनेर मैले भन्दाखेरि अनि सरले ल टाइम त छैन, तर लुगा चाहिँ अब फेर्न पाउँदैन होला, यसमै स्कुल ड्रेसमै जाऊँ भनेर चाहिँ उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, मतलब उहाँले मलाई चाहिँ झकझकाउनु भयो क्या। अनि किन नजाने एकदम अब ल नि त गीत गाउनु जाने भनेर अनि मिसलाई त्यहाँ भन्दाखेरि मिसले पनि खुसी खुसी पठाउनु भयो मलाई। त्यो क्षण अहिले पनि याद छ मलाई। अनि त्यसरी नै मेरो भनौँ न सङ्गीतमा मोह बढ्दै गयो होइन। त्यो बेलामा चाहिँ जुन त्यो गीतको लागि मैले गाउने गीत भन्दा नि लेखु दाइले गाउने गीत र एकजना हाम्रो फिमेलमा एकजना दिदी हुनुहुन्थ्यो, अनि दुईजना मेल सिङ्गर्सहरू भयो। अनि जस्तै कोरसमा हुन्थ्यो कि 5जना केटी फिमेल कोरसमा, 5जना केटा कोरसमा, त्यो 5जना केटा कोरसको पनि लास्टको स्थानमा चाहिँ मैले पाउँथेँ कि कोरस होइन। त्यही पनि एकचोटि मात्रै गाउनु पाएको मैले। त्यो क्षण अहिले पनि याद छ। त्यति बेलाको मजा, त्यति बेलाको हुन्छ नि एक्साइटमेन्ट नै छुट्टै थियो कि। अनि त्यसरी नै भनौँ न सङ्गीतमा अगाडि बढ्दै गएँ, सङ्गीतको धेरै थोर धेरै थोर कुराहरू जान्दै गएँ। अनि एसएलसी दिँदा दिँदै मैले चाहिँ एक दुईवटा गीतहरू रेकर्ड गर्ने मौका पाएँ। यसरी अगाडि बढ्यो भनौँ न।
र बिन्दास गफ त छँदैछ, र अहिलेको लागि चाहिँ दाइको आवाजमा एउटा सङ गुनगुनाइदिनुहोस् न।
मेरो इनिसियल सङ होइन, त्यो सरकै गाना गाउन चाहन्छु, जुन चाहिँ अहिले एल्बममा त समावेश थियो, तर अब यहाँ चाहिँ कसो भनेपछि कि त अब अहिले त युट्युबको फेसबुकको जमाना छ, तर त्यो गीत चाहिँ अहिलेसम्म मैले आउट बजारमा मार्केटमा आउट गर्न पाएको छैन। एकदम राम्रो छ। मेरो फर्स्ट एल्बममा यथार्थमा एल्बमबाट छ। तिमीलाई भुल्न खोज्दा याद तिम्रो कल्पी बस्छ, सम्झना पछ्याइरहन्छ। तिमीलाई भुल्न खोज्दा याद तिम्रो कल्पिदिन्छ, सम्झना पछ्याइरहन्छ। तिमीलाई भुल्न खोज्दा।
वाउ। र अलिकति अगाडि जाउँ होइन, 2000 सालमा हजुरको एल्बम, फर्स्ट एल्बम निस्क्यो, त्यो बेलाको यो म्युजिकल इन्डस्ट्री कस्तो थियो माहौल?
त्यति बेला त एकदमै चकमर नै थियो नि, हाम्रो इन्डस्ट्री एकदमै राम्रो थियो एकदमै। त्यो बेलामा त एउटा एल्बम निकाल्नु भनेको त सपना हुन्थ्यो हाम्रो होइन। हुन त बिचरा अब नआउने अब इन्ट्रेस्ट भएका भाइ बहिनीहरूलाई जसलाई चाहिँ गाह्रो छ, जसको चाहिँ सपना छ, उहाँहरूलाई पनि सपना अहिलेको स्थिति पनि सपना हुनसक्छ। तर त्यो बेलाको जुन चामनेस त्यो छुट्टै बेग्लै थियो, इन्डस्ट्री नै बेग्लै थियो। अनि कुनै पनि कम्पनीले एल्बम लिनु भनेकै हाम्रो चाहिँ एकदमै हामी चाहिँ अब के भन्छ स्वर्ग पुगे जस्तो खालको हुन्थ्यो हामीलाई। अनि एकदमै त्यो बेला भनौँ न एक्साइटमेन्ट छुट्टै, त्यति बेलाको रहर छुट्टै, एकदमै उमेरमा पनि होला होइन, उमेर भएर पनि होला, अर्कै थियो, त्यो माहौल नै छुट्टै थियो।
र त्यसपछि 2072 सालमा पनि हजुरको सेकेन्ड एल्बम आयो होइन, त्यसपछि हजुरको नाम यहाँबाट यहाँ पुग्यो कि कुन सङ होला त्यस्तो? त्यो मुभीको, त्यो सङको, त्यो एल्बमको सबै सङहरू हुँदा कस्तो लाग्यो?
मैले भर्खर गाएको, मैले गाएर गीत सुनाएँ, त्यो चाहिँ मेरो फर्स्ट एल्बमको थियो। अनि त्यो एल्बम चाहिँ मेरो फर्स्ट एल्बम भयो, यथार्थमा नामक एल्बम भयो। म्युजिक नेपालबाट मैले सार्वजनिक गर्ने अवसर पाएँ। अनि त्यही एल्बममा चाहिँ अर्को गीत समावेश भएको छ जुन चाहिँ अलिकति आधुनिक भए पनि त्यो चाहिँ अलिकति टिनेजरलाई मनपर्ने टाइपको, त्यसमा चाहिँ अलिकति ऱ्यापको त्यो सिन्थेसाइजरबाट हुन्छ नि, लुप्सबाट त्यो ऱ्यापको पार्टहरू राखेर अलिकति त्यो अलिकति नाचो नाचो खालको त्यो गीत बनेको थियो। गीतको टाइटल थियो भुमरीमा भनेर। अनि त्यसको लाइन चाहिँ तिम्रो मायाले डोर्यायो मलाई त्यही भुमरीमा, त्यो गीत थियो। अनि त्यो गीत चाहिँ केही हदसम्म चल्यो मेरो, भनौँ न केही हदसम्म चर्चामा आयो इनिसियल फेसमा भनौँ न। अनि त्यो गीतको आडबाट चाहिँ मैले भनौँ न केही वर्ष चाहिँ प्र्याक्टिस गरेँ। अझै मैले धेरैजना साथीभाइहरू, काम लाग्ने साथीभाइ मैले चिन्ने अवसर पाएँ। अनि ठ्याक्कै 2 वर्षको जुन ग्याप पछाडि चाहिँ मैले मेरो जुन तपाईँले अब सेकेन्ड एल्बम तपाईँले सुनिराख्नु भएको छ गीतै छ, छमछम नमुना आँसु झारिदिनु म, त्यो एउटै एल्बमबाट हो। अनि एकैचोटि फड्को मार्ने मैले चाहिँ एउटा भाग्य पाएँ भनौँ न होइन। त्यसरी चाहिँ मेरो सेकेन्ड एल्बम चाहिँ बन्न पुग्यो भनौँ न।
र आफ्नो फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट थियो हजुरको?
अहिलेसम्म पनि फ्यामिलीको सपोर्ट नै छ। उहाँको सपोर्ट बिना त मैले मिंग्मा शेर्पा अधुरो पनि हुन्छु होला, हुन्थ्यो होला, अपुरो पनि हुन्छु होइन। त्यसले गर्दाखेरि मेरो बाल्यकालदेखि नै, मेरो फ्यामिली लाइफदेखि नै उहाँहरूको फ्यामिलीको ममा बढी चाहिँ सपोर्ट माया छ क्या।
र अहिले पनि कतिको रियाज गर्नुहुन्छ?
अहिले पनि गर्छु, किनभने रियाज बिना हामी अगाडि बढ्नलाई कन्फिडेन्ट हामीमा बिल्डअप हुँदैन होइन, एउटा डिसिप्लिन हामीमा आउँदैन। त्यसले गर्दाखेरि यदि तपाईँहरूसँग पनि कुनै किसिमको अब गड गिफ्ट अथवा भगवान्को then अथवा आशीर्वाद भएको छ भने हुन्छ नि, कोही कोही जब कोही अब साहित्यमा होला, कोही केमा हुन्छ, गायनमा हुनसक्छ, त्यो भएको खण्डमा पनि तपाईँहरूले अझै साइड बाई साइड तपाईँहरूले चाहिँ रियाज चाहिँ बेसिक कोर्सहरू ट्रेनिङहरू गर्दै रियाजहरू हार्मोनियम बसेर अथवा गिटारमा बसेर गर्नुभएको खण्डमा चाहिँ एकदमै तपाईँहरूलाई फाइदा पुग्नेछ। म पनि गर्छु टाइम टाइममा, अब पहिला जस्तो चाहिँ छैन, अहिले अब अलिकति कामहरू अलिक बढेको छ। त्यसले गर्दाखेरि फ्री टाइम पाएको बेलामा अलिकति सफा सुग्घर भएर टक्कलाई हार्मोनियम अगाडि राखेर भनौँ न रागहरू अलिकति गीतहरू गर्नमा मलाई अहिले पनि बानी छ, गर्ने बानी छ भनौँ न।
अहिलेलाई पनि फेरि पनि यो कुरालाई यही राख्दै हजुरको एउटा सङ।
हातको त्यो बाला देउ जोवन अन्तै जाला, बेलैमा हामीसँग माया गाँसना, छम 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 तिमीले पाउजू बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए, भुतुकै भए।
र अहिले चाहिँ हजुर म्यारिड हुनु भइसक्यो होइन, त्यो बेला चाहिँ कस्तो थियो माहौल? यो सिचुएसन क्रिएट भयो कि भएन?
त्यति बेला त अनम्यारिड थिएँ नि। अनि यो सिचुएसन भन्दाखेरि पनि अब त्यो बेलामा जस्तै गीतहरू गाउने बेलामा रचनाकार अथवा लेखकले लेख्ने बेलामा उसले एउटा स्टोरीलाई सम्झेर दिमागमा राखेर अथवा वास्तविकतालाई दिमागमा राखेर एउटा हुन्छ नि, त्यसरी चाहिँ उहाँहरूले लेख्ने गर्छ गीतहरू। यसमा पनि यसमा चाहिँ शब्द मेरो आफ्नै दाइ दावा छिरिङको, सङ्गीत पनि उहाँकै हो। अनि उहाँसँग त्यसै अब चिया खाएर बस्ने बेलामा चाहिँ उहाँकोमा फुरेको यो सङ चाहिँ। अनि अलि यो चाहिँ रमाइलो टाइपको के, केटी मान्छेलाई तिमी चाहिँ एकदमै तिम्रो आँखा राम्रो छ, तिम्रो होइन शरीर, तिम्रो स्वरूप, तिम्रो जिउ सबै राम्रो छ, हँसिलो छौ तिमी, त्यो किसिमको गीत भयो। अनि मलाई चुन, त्यो किसिमको यो शब्द भएको सङ्ग छ, यसमा चाहिँ रमाइलो खालको छ, रोमान्टिक नम्बर हो। अनि यो गीतलाई चाहिँ जस्तो दाजुभाइले प्र्याक्टिस गर्ने कुरामा मैले पनि दाइलाई सहयोग गरेँ होइन, अलिकति ट्युनहरू अलिकति बनाउने बेलामा। अनि यो गीतको बेलामा त अब यस्तो जस्तै म आफै पनि कलिलो थिएँ होइन, इधर उधर एक दुईजनासँग सायद अफेयर थियो होला मेरो पनि होइन, ट्रेजेडी पनि भयो होला, त्यो किसिमको थियो। अनि यो गीत गाउने बेलामा चाहिँ आफू त्यो पात्रै भएरै गाउनुपर्छ कि, जस्तै मेरो चाहिँ कसैसँग चाहिँ माया प्रीति चल्दैछ बस्दैछ भनेर त्यो दिमागमा राखेर उसलाई उसको प्रतिमूर्ति त्यहाँ अगाडि चाहिँ होइन थापना गरेर अनि मैले त्यो अनुसारले गाउने हो कि, त्यसले गर्दाखेरि त्यो फिल भन्छ त्यसलाई। अनि त्यसरी चाहिँ गीत क्रिएट भएर बाहिर निस्किँदाखेरि त्यसको आउटपुट नै बेग्लै हुन्छ होइन, त्यस्तो छ। त्यसरी नै सिर्जना भयो भनौँ। अनि त्यति बेलामा पनि अब मेरो चाहिँ एक दुईजनासँग सायद सम्भवतः एक्ज्याक्टली त मलाई थाहा भएन होइन, तर हुनसक्छ मेरो अफेयर थियो होला त्यो बेलामा, म्यारिड थिएन होइन, त्यसको धेरै पछाडि चाहिँ मेरो विवाह भएको हो।
हजुरको love marriage arrange?
Totally love marriage.
कस्तो थियो माहौल त्यो बेला? लभ स्टोरी भन्नुभयो, लभ स्टोरी सुनाउनुहोस् अलिअलि।
लभ म चाहिँ कसो भन्दाखेरि अब धेरैले मलाई गाली पनि गर्छन् होला होइन, खालि नेपाली भनेर मात्र भन्छ आफूले आफूलाई, आफ्नो जातलाई पनि तैँले अगाडि तिमीले अगाडि चाहिँ पुस गर्दैनौ, सबैलाई एउटा हो भन्छ भनेर त्यस्तो खालको अहिले पनि गर्छ मलाई, किनभने मेरो नेचरै त्यो छ क्या। तपाईँ संसार भन्नु, तपाईँ सर्वप्रथम त तपाईँ जन्मिनु भएको छ, कुनै पनि ठाउँमा हामी नेपालमा जन्मेको छौँ, हामी नेपाली हो, त्यो बाहेक पछाडि हामीले आफ्नो कास्ट एन्ड कल्चर हामीले पाएको छ, त्यसमा हामी गर्व गर्छौँ। त्यसको अर्थ यो होइन कि अर्को कास्ट, अर्को कल्चर, अर्को धर्मलाई चाहिँ धित्कारेर होइन नाइ नाइ गरेर हाम्रो आफ्नो मात्र राम्रो छ भन्ने त्यो पनि होइन। किनभने तपाईँले यदि आफूले आफ्नो कल्चरले आफूले आफूलाई रेस्पेक्ट गर्न चाहनुहुन्छ भने पहिला अरूलाई रेस्पेक्ट गर्नुहोस् होइन, अनि त्यसले गर्दाखेरि अरूले गर्छ। जस्तै फर इक्जाम्पल नेवारको कल्चरमा हामी गएर उनीहरूको हुन्छ नि लप्टे भोजमा पनि गएर हामीले खाइदियो भने फलानु कास्टको चाहिँ आएर चाहिँ हाम्रोमा खाएको छ, शेर्पाले आएर खाएको छ भने भन्दाखेरि उनीहरूलाई पोजिटिभ इन्भाइरोमेन्ट, उनीहरूलाई मनमा त्यो पोजिटिभ पर्छ, उनीहरू पनि आएर हाम्रो लोसार छ नि शेर्पा, ए गइदिउँ न हामी पनि भन्ने खालको त्यो कि एक किसिमको आउने जाने हुन्छ नि, आत्मीयता बढ्छ कि। त्यसरी चाहिँ हामी अगाडि बढ्ने हो। Not even कि यो कुरा होइन कि जस्तै होइन हाम्रो मात्र मनाउनु पर्छ त्यो के हो थाहा छैन, वास्ता गर्नु हुँदैन, त्यो होइन कि। अनि त्यसले गर्दाखेरि अब मेरो विचार नै पहिलादेखि नै त्यही हो कि अब मान्छे हो, मान्छे भएर जन्मेपछि होइन हामी नेपालमा छौँ, नेपाली हो, त्यस पछाडि हाम्रो आफ्नो जात धर्म छ, हामी सबैले माया गर्छौँ, हामी सिक्छौँ, अगाडि बढ्छौँ। यही कल्चरले गर्दाखेरि चाहिँ चार जात 36 वर्ण भनेर नेपाललाई चिनिया छ होइन, संसारभरि हामीले त्यसरी चिनाएको छ। बेग्लै कुरा शेर्पाले शेर्पा हाम्रो त्यो सगरमाथा छ, यसले गर्दाखेरि हामी शेर्पा अझै गर्व गर्छौँ, बेग्लै कुरा हो होइन। हाम्रो जात, हाम्रो मन्दिर, धेरै कुराहरू हाम्रो प्राकृतिक सौन्दर्यले भरपुर हाम्रो नेपाल चाहिँ, त्यसले गर्दा अर्को किसिमले हामी चिनिया छौँ, त्यो बेग्लै कुरा हो होइन। त्यसले गर्दाखेरि हामीमा जे छ हामी बलियो छौँ कि, त्यही हो।
It means intercaste हजुरको लभ स्टोरी।
मेरो टोटल बुझ्नुभएको छ, ठ्याक्कै इन्टरकास्ट हो। अनि मैले भने नि जस्तै पहिले एकजनासँग पनि मेरो अफेयर चाहिँ चलाएको थियो धेरै वर्ष अगाडि। अनि हाम्रोमा फेरि के हुन्छ भन्दाखेरि जस्तै अरूको पनि हुन्छ, अरूको जातमा पनि गोत्र हुन्छ, हाम्रो पनि त्यस्तै हुन्छ। अनि मेरोमा चाहिँ मेरो शेर्पामा हाम्रो गोत्र चाहिँ अलिक बढी छ कि होइन, जस्तै 15-20वटा छ भने 7-8वटा चाहिँ दाजुबहिनी नै हाम्रो पर्छ, बिहाबारी चल्दैन। जस्तै गुरुङ कि फलानु कसकोमा चाहिँ अब मामा चेली समथिङ के नै चल्छ, हकै लाग्छ भन्छ, तर हाम्रोमा ठ्याक्क अपोजिट छ। त्यसले गर्दाखेरि आँखा के अरे सपनामा पनि हुन्छ नि शेर्पिनी चाहिँ म हेर्दिनँ भन्ने त्यो मनमा थियो। राम्री त कति राम्री छ नि हाम्रो शेर्पिनीहरू पनि होइन, तर पनि त्यो भएन कि दिदी पनि जस्तो लाग्ने मलाई चाहिँ होइन, अहिले पनि त्यस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि टोटली इन्टरकास्ट गर्छु भनेर पनि भएको होइन। यो चाहिँ के भन्छ अब साथी थियो मेरो, ऊ चाहिँ स्कुलदेखिको, अनि पछि स्कुलिङ सकेको, एसएलसी सकेको 10 वर्ष पछाडि एकजना साथीको बिहामा चाहिँ भेटघाट भयो। किरण लाकोल भन्ने साथी छ, उहाँ चाहिँ अहिले अब टप मोडल व्यस्त नायक भनौँ न मा पर्नुहुन्छ, म्युजिक भिडियोमा स्पेसली बढी व्यस्त देखिन्छ उहाँ, मेरो साथी हो। उहाँको बिहाको पार्टीमा चाहिँ हाम्रो भेटघाट भएको थियो, हामी एउटै स्कुलबाट बिलङ गर्थ्यौँ कि। अनि त्यस पछाडि बिस्तारै नम्बर आदान प्रदान भयो। अनि हामी फ्रेन्ड मात्रै थियौँ खासमा। स्कुलमा त मैले जिस्काउँथेँ बेग्लै कुरा, छोरा मान्छे अरू केटा मान्छे अलिकति हुन्छ नि आँखामा हुन्छ त्यो भइहाल्छ होइन। अनि मैले जिस्काउँथेँ। अनि पछाडि बिस्तारै हामीमा सामिप्यता बढ्दै गयो, हाम्रो एकअर्काप्रति केयरिङ बढ्दै गयो, बिमारी छ छैन, काममा सहयोग गर्ने यताउता इधर उधर, त्यो कुराले गर्दाखेरि हामीमा अझै क्लोजनेस बढ्यो।
अनि फ्रेन्डबाट हामी गुड फ्रेन्ड, बेस्ट फ्रेन्ड भयौँ, त्यहाँबाट अनि एकदम केयर गर्ने भएको भएर चाहिँ त्यो बेला पनि थियो, जस्तै मेरो आफ्नो थियो, उसको थियो होला सायद त्यति बेलामा, तर एकदम हामीमा अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि चाहिँ let's get married भनेर चाहिँ मैले होइन, मलाई चाहिँ प्रस्ताव आयो कि। त्यो फेरि यो त्यसको अर्थ यो होइन कि मेरो त्यति बेला चाहिँ अब गीत चलेको थियो, तर उसलाई त्यो म प्रति मेरो फ्यान, मेरो गीत सुनेर त्यो होइन, ऊ छुट्टै किसिमको छ, फेरि ठकुरीहरू त्यसै छुट्टै हुन्छ फेरि होइन, त्यसै पनि अलिकति रिजर्भ बस्ने खालको हुन्छ, तर मनको एकदम सफा। अनि उसले मलाई त्यो अनुसारले नै ल छ ठिकै छ नि त भनेर प्रस्ताव आएपछि किन आफ्नो मन पर्ने साथी होइन, त्यही माथि सबै बुझ्ने, दुःख सुख यो त रहेछ नि, बिहा भएपछि पनि चाहिने त यही हो नि होइन, केटालाई केटी, केटीलाई केटालाई, हस्बेन्डलाई वाइफको, वाइफलाई हस्बेन्डको, एकअर्कालाई केयरिङ लाइफमा उसलाई मात्रै होइन सबैलाई लाइफमा सबैलाई चाहिने भनेको केयरिङ नै हो कि, माया हो कि, भोकै छ कि छैन बिचरा, गाह्रो छ कि छैन होइन, त्यो कुराहरूले नै माया बढ्दै जाने, अनि धेरै कुरा त्यसले नै त्यही कुराबाट सफलता मिल्दै जान्छ हामीलाई।
Okay, back to professional life होइन, र पहिला फर्स्ट टाइम एल्बम निकाल्ने बेला र अहिले चाहिँ कस्तो छ अवस्था, के डिफ्रेन्स पाउनुहुन्छ हजुरले?
क्रिएसनको हिसाबले क्रिएटिभ पर्सनहरू, आर्टिस्टहरू मात्र नभएर भनौँ न अब सिङ्गर भएर मात्रै बोले जस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि विभिन्न सेक्टरमा विभिन्न किसिमको ट्यालेन्टेडहरू, उभर्दै सिताराहरू आउने क्रममै छ अहिले पनि। तर हाम्रो ब्याड लक के भयो भने हामी रिलेसनमा जातिवाद कृपावाद भन्छौँ नि, नातावाद कृपावाद हो टाइपमा, त्यो टाइपले चाहिँ अलिकति इन्ट्रेस्टको हिसाबले, आर्थिक सम्पन्न भएको हिसाबले त्यो रहरले हामी आउनेहरू धेरै भयो कि त्यसको बाहुल्यताले हामीलाई चाहिँ क्वापै खाइदियो। त्यो भएर अर्को कुरा हाम्रो इन्डस्ट्री सानो, अनि अलि पोलिटिकली हाम्रो देश एकदमै छिन्न भिन्न भइरहेछ अहिले पनि। नेपालको स्थिति फ्युचर भविष्य चाहिँ कहाँ गएर टुङ्गिन्छ भन्ने पनि फिक्स छैन है, स्थिति त्यस्तो भइरहेछ। अनि हाम्रो क्वालिटी दिन प्रतिदिन राम्रोलाई नराम्रोले चाहिँ हाबी भइरहेछ, माथि हाबी भइरहेछ। त्यसले गर्दाखेरि अनि पोजिटिभ साथसाथै नेगेटिभ कुराहरूको बढी प्रभाव परिरहेछ, त्यो भयो। अर्को कुरा अब अस्ति भर्खर त्यत्रो अब प्रलय नै भयो भनौँ न, भूकम्पले छेदविच्छेद धेरै भयो, अनि प्रोपर हाम्रो गाइडेन्स राम्रो भइरहेको छैन कि नेपाललाई पनि, नेपालीलाई। अनि त्यसले गर्दाखेरि अब त्यो भित्र सबै पऱ्यो कामहरू होइन, बिजनेसदेखि लिएर अब इन्डस्ट्रीदेखि लिएर सबै कामहरू पर्छ। त्यो बिचमा म परेँ कलाकार, गायक। अनि त्यसले गर्दाखेरि अब अहिलेको चाहिँ त्यसले गर्दाखेरि त्यसको असर प्रतिकूल दिनप्रति सबैलाई परिरहेछ। अनि गर्दाखेरि पहिला जस्तो जुन रौनक, जुन एक्साइटमेन्ट, जुन क्वालिटी, जुन चामनेस छ अहिले छैन। हुन त बेग्लै कुरा जस्तो मिडियाहरू बढी छ, युट्युबदेखि लिएर फ्यान फलोइङदेखि लिएर यताउता प्रमोसनको जरियाहरू हामीमा धेरै छ होइन। तर पनि प्रमोसनको लागि हामीले के गर्नुपर्छ भने फेसबुकमा कतिजना साथी छ उनीहरूलाई ल फलाना मेरो गीत आउँदैछ है, प्रमोसन गर अथवा सेयर गर, हेर भनेर भन्नुपर्छ। किन त भनेपछि यो सबै यो डिसएडभान्टेजहरू भयो क्या। एडभान्टेज भएको खण्डमा पनि डिसएडभान्टेज छ। लोकली मार्केट हुनुपर्छ, मार्केट पब्लिसिटी हुनुपर्छ हामीलाई, स्थिति त्यो छ।
र एक दशक अगाडि पप म्युजिक इन्डस्ट्रीको क्रेज र अहिले चाहिँ अलिकति घटेको अवस्था छ, किन भयो क्रेज घटेको होला जस्तो लाग्छ हजुरलाई?
त्यही त अब त्यो अघि भनिहालेँ नि, नेगेटिभ कुराहरूको बढी प्रभाव छ हामीमा। किनभने प्रमोसन गर्ने बेलामा धेरै छ यहाँनिर सञ्जालहरू धेरै छन्। अब कुरै गऱ्यो भने धेरैलाई गाली गरे जस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि राम्रो कुराको भन्दा पनि नराम्रो कुराको बढी प्रमोसन पब्लिसिटी भइरहेछ अहिलेको स्थितिमा होइन। फलानु कोही चाहिँ मैले चिनेको एकजना भाइ छ अथवा बहिनी छ भने उसलाई चाहिँ मैले सामदाम दण्डभेद सबै अप्नाएर उसलाई चाहिँ मैले एक नम्बरमा पुऱ्याउनै पर्ने खालको, जस्तै डान्स कम्पिटिसन भयो, सिङ्गिङ कम्पिटिसन होस्, जस्तो what ever चाहिँ हाम्रो नेपालभित्र छ। त्यसले गर्दा त्यो ब्याड इम्प्याक्ट परेको कारणले गर्दाखेरि हामी ब्याकवर्ड छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब
अगाडि चाहिँ पप म्युजिक इन्डस्ट्रीको क्रेज छुट्टै थियो, अलिक बढी थियो, र अहिलेको अवस्था हेर्दा चाहिँ अलिक घटेको जस्तो छ, किन?
यो चाहिँ अब जस्तै क्वालिटी म्युजिक पनि आउन छोड्यो एक हिसाबले। जस्तै अरूसँग कुरा गर्दाखेरि पनि भन्छ नि अब पहिला जस्तो पुरानो गीत सङ्गीत जस्तो अहिले छैन। त्यति बेलाको हुन त अब आधुनिक गीतहरू, गजलहरू त्यति बेला पुरानो पुरानो त्यो जुन लोकगीतहरू कति मिठो कर्णप्रिय हुन्थे, अहिले छैन त्यो किसिमको, अहिले सबै फेक जस्तो लाग्छ भन्ने खालको इत्यादि कुराले गर्दाखेरि पनि भयो। र अर्को कुरा चाहिँ यो पप भन्दाखेरि टोटली हाम्रो बाह्यपन चाहिँ होइन, तर पनि हामी इन्फ्लुएन्स, पप भन्ने बित्तिकै इन्फ्लुएन्स चाहिँ बाहिरबाट नै हो।
है। अनि यसलाई चाहिँ अलिकति हाबी परेको चाहिँ के छ भने लोक दोहोरी गीतहरूबाट चाहिँ अलिक हाबी परेको छ, किनभने लोकगीत सङ्गीत भन्ने बित्तिकै हाम्रो आफ्नो नेपालीपन झल्किने, संस्कार संस्कृति झल्किने, त्यसमा आनन्द आउने त्यो जुन छ होइन, जसले बुझ्छ त्यसलाई चाहिँ धेरैले बुझ्छ भनौँ न। त्यसले गर्दाखेरि त्यो एउटा त क्वालिटीलाई मेन्टेन गर्न सकेन, अर्को कुरा चाहिँ अर्को जस्तै अर्को विधाको गीत सङ्गीतहरूले हामीलाई बढी त्यो भयो। अर्को कुरा प्रचार प्रसारमा पनि अहिले भने जस्तै अब धेरैजना भनौँ न अब इच्छाले आउने कलाकारहरूको हाबी भयो क्या हामीमा, त्यो भयो। अनि त्यो पनि भयो। र अर्को कुरा चाहिँ मैले गरिहालेँ, नेपालमा पोलिटिकली चाहिँ हामी एकदमै छिन्नभिन्न भइरहेछौँ, त्यसको असरले गर्दा पनि हो। र अर्को कुरा हामी अगाडि बढ्नको लागि कलाकार मात्रै होइन, सबैलाई चाहिँ आर्थिकको खाँचो पर्छ। यो आर्थिक तलमाथि भयो भने दिमाग खलबलिन्छ, दिमाग खलबलियो भने झन् आफ्नो जीवन अस्तव्यस्त हुन्छ। त्यसले गर्दाखेरि मेन कुरा यो आर्थिक भयो कि आर्थिक जब तपाईँको त्यो मोनिटरी त्यो तपाईँको चाहिँ डिसब्यालेन्स हुन्छ नि, अनि केही कुरा पनि तपाईँको राम्रो आउँदैन, मन लाग्दैन केही कुरा गर्नलाई। अनि मेन कुरा त अब बालबच्चा हुन्छ, परिवार हुन्छ होइन, दुई चार पैसा गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, बाँच्नुपर्ने हुन्छ, त्यतातिर ध्यान जान्छ। अनि त्यसले गर्दाखेरि हामी बाहिरिनु पर्ने अवस्था आवश्यकता पनि त्यही हो होइन, किनभने हामीलाई यहाँ गाइडेन्स मात्रै भएर हाम्रो सेफ्टी सेक्युरिटी नेपालमा भएन। अहिले पनि भन्ने हो भने कुनै पनि देशमा जाने बेलामा हामीलाई हरियो पासपोर्ट भन्ने बित्तिकै हामीलाई एकदमै अपहेलना गर्छ त्यहाँ विदेशीहरूले। र अर्को कुरा हाम्रो कलाकारको प्रोपर एउटा कलाकार भनेर चिनिने त्यो आइडेन्टिटी कार्ड पनि राम्रो छैन हाम्रो, हुन्छ नि, त्यसको भ्यालु नै छैन कि त्यो पनि त्यसको एउटा व्यवस्था चाहिँ गरिदिनु पर्थ्यो सरकारले होइन। र आज यो बकाइदा हाम्रो चाहिँ बिन्दास टिभीमा चाहिँ बहिनीसँग बोल्दैछु र यदि यहाँले हेरिराख्नु भएको छ भने पनि यो कुरालाई चाहिँ अलिकति सिरियसली लिइदिनु होला। हाम्रो कलाकारको कलाकार भनेर एउटा राम्रो तरिकाले एउटा आइडेन्टिटी कार्ड पनि बनाएको छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ बनाउनु सबभन्दा अति आवश्यक पर्छ, जुन चाहिँ नेपालभित्रका मात्रैले नभएर बाहिर जाँदाखेरि पनि एटलिस्ट गीत नसुनेको मान्छे नचिने पनि कार्डले काम गरोस् न होइन, त्यसमा ठुलो आनन्द इज्जत त्यो बेग्लै हुन्छ क्या।
हामी जे छौँ त्यसले नै चिनिन्छ।
त्यसले गर्दा पनि हो भनौँ न।
र कन्सर्टमा चाहिँ कस्तो माहौल हुन्छ त्यस्तो फर्स्ट टाइम कन्सर्ट गर्दाखेरि चाहिँ कतिको फ्यानहरूले डिस्टर्ब गर्ने त्यस्तो गरिन्छ,
डिस्टर्ब भन्दाखेरि पनि त्यो आफ्नै किसिमको हुन्छ। कति अब उनीहरूको जस्तै भनौँ न विभिन्न किसिमको अब उनीहरूले माया अब गीत सङ्गीत एकदम माया मनपर्ने उनीहरूलाई भेट्न पाए हुन्थ्यो, कुरा गर्नु पाए हुन्थ्यो, सँगै बसेर खानु पाए हुन्थ्यो। कोही कोही चाहिँ फेरि कस्तो भने होइन गीत सङ्गीत मनपर्छ मलाई भेट्नुपर्ने आवश्यक छैन भन्ने खालको हुन्छ। कोही कोहीलाई फोटो खिच्नुपर्ने हुन्छ होइन, कोही कोहीलाई सिग्नेचर अटोग्राफ चाहिने हुन्छ, त्यस्तो कुराले भयो। अनि कोही कोहीलाई चाहिँ अब त्यही त हो नि, अब जस्तै काइन्ड अफ हामी त कोही कोहीको लागि चाहिँ जस्तै तारा भन्छ नि, आकाशको तारा भने जस्तै उहाँहरूलाई एकदम माया लाग्ने अनि उहाँहरूको आफ्नै होस् भन्ने हिसाबले विभिन्न किसिमको सोचाइ हुन्छ कि यसमा होइन। पहिला पहिला त अब नेगेटिभ पोजिटिभ कसरी लिने होला, जस्तै I love you भनेर स्पेसली अपोजिटबाट बढी आउँछ यस्तो चाहिँ होइन। जस्तै मेल टु मेल मेल फ्यानहरू पनि एकदम बढी आउँछ, अनि अपोजिट फ्यानहरूबाट पनि त्यस्तै भनौँ न, फिमेल फ्यानहरूबाट पनि अब तपाईँ बिना म बाँच्न नसक्ने टाइपको यस्तो यस्तोहरू।
अनि कसरी रेस्पोन्स गर्नुहुन्छ?
अनि पहिला पहिला त एकदम गाह्रो हुन्थ्यो, ला के गर्ने होला, ओहो ल त भनेर। अब सबैलाई होइन, अब एप्रिसिएट सबैलाई गरिन्छ, तर सबैलाई के एक्सेप्ट गर्ने कुरा पनि भएन। किनभने अब हामी भनेको गायक हो, हामी भनेको अब मोडल हो होइन। त्यसले गर्दाखेरि हाम्रो बिक्ने भनेको हाम्रो माया गरेर हामीलाई माया गर्ने हाम्रो गीत सङ्गीत थ्रु हो कि, जस्तै हामी पाएर होइन, जस्तै मलाई पनि फलानु कोही अब मनपर्छ अरे भनौँ न होइन, अब ऊ पाउनलाई होइन, उसको कृति उसको क्रिएसन त्यसलाई माया गर्ने हो। अनि त्यसले गर्दाखेरि सबैलाई आफ्नो किसिमबाट बुझाउनु पर्ने हुन्छ हामीले है।
फेरि पनि एउटा सङ हजुर।
सङहरू त धेरै गरेको छु, रिमेक गीतहरू पनि गरेको छु, एक दुईवटा फिल्ममा पनि गरेको छु। तर अब चाहिँ कस्तो लाग्छ भने अहिले युट्युबको जमाना छ, अब हुन्छ नि, अब टिभीमा एकदमै खर्च गरेर कम्पनीहरू धेरै बन्द भइसक्यो स्थिति छ, खर्च गरेर हामीले प्रमोसन गर्न हामी अलि असमर्थ हुन्छौँ होइन, धेरै कलाकार यहाँलाई थाहा नै छ। त्यसले गर्दाखेरि युट्युब मार्फत र सच्चा म्युजिक लभर तपाईँहरू हुनुहुन्छ भने तपाईँले सर्च गरेर युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ।
मैले 2 वर्ष अगाडि, 3 वर्ष अगाडि चाहिँ आफू पनि अलिकति चेतना वृद्धि भइसके पछाडि चाहिँ यो गीत मैले सृजना गर्ने अवसर पाएँ। शब्द मेरो मिसेस रिता सिंह ठकुरीको, सङ्गीत मेरो आफ्नै। किन मैले अघि कुरा गरेँ जस्तै देशको स्थिति, नेपालीको स्थिति होइन, हाम्रो फ्युचर के छ भन्ने कुरालाई लिएर अपाङ्ग भयो नि त हाम्रो देश र हामीहरू त टुरो जस्तो भयो। अनि फेरि सोसियल, एकदमै सोसियल वर्कमा अलिकति बढी रुचि भएको कारणले गर्दाखेरि जस्तै बाल अनाथ तथा अपाङ्ग बालबालिकाहरूलाई लिएर चाहिँ उनीहरू पनि त्यही त हो होइन, प्रोपर गाइडेन्स, प्रोपर माथिको संरक्षण नपाएको जस्तो भयो। दुइटालाई ट्याली गरेर चाहिँ हामीले एउटा गीतको भिडियो बनायौँ कि। अनि उनीहरूलाई अहिले सिबिडिएस भन्छ त्यो संस्थाको नाम चाहिँ। हुन त म जहिले पनि जान त पाउँदैन, एक दुईचोटि गएको थिएँ। अनि अहिले उनीहरूको चाहिँ संरक्षणको लागि स्पोन्सरहरू, उनीहरू दाताहरू, माया गर्ने हातहरू बढी उनीहरूले भेटाइसकेको स्थिति छ अहिले। त्यसको लागि अहिले यहाँ टिभी मार्फत पनि एकदमै धन्यवाद दिन चाहन्छु। र गीतको बोल छ अब हाम्रो बेला, इच्छा अटन। अब हाम्रो बेला केही नयाँ सोच्ने, केही नयाँ जान्ने, भत्किएको घरको छानो हामी मिलेर हो टाल्ने। अब हाम्रो बेला केही नयाँ सोच्ने, केही नयाँ जान्ने, जुनेली रातको चन्द्रमा धरतीमा हो ल्याउने। अब हाम्रो बेला केही नयाँ सोच्ने, केही नयाँ जान्ने, भत्किएको घरको छानो हामी मिलेर हो टाल्ने। हो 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 हो।
ओके, सो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, र हजुरको फर्दर प्लान चाहिँ के छ अब?
अब मेरो फर्दर प्लान भनेको म केही वर्ष म चाहिँ विदेश बस्छु। अनि किनभने धेरै कलाकारहरूलाई चाहिँ भन्न अलिकति अप्ठ्यारो लाग्छ, मलाई त लाग्दैन, किनभने म त प्र्याक्टिकल मान्छे परेँ हुन्छ नि, मेरो पनि फ्यामिली छ। मैले मेन कुरा मलाई मात्र नभए मेरो फ्यामिलीलाई हेर्नुपर्छ, मलाई हेर्नुपर्छ। त्यसले गर्दा मेरो फ्युचर प्लानिङ भनेको न्यू न्यू प्रोजेक्ट, गीत सङ्गीतहरू पनि निकाल्ने। यसको अर्थ यो होइन कि म मतलब बाहिर मात्र बस्छु, म गीत सङ्गीतमा चाहिँ एकदमै तत्पर लागि पर्छु, एकदमै हर हमेसा तपाईँको लागि चाहिँ एकदमै रमाइलो, सुन्न मन लाग्ने सेन्टिमेन्टल सङ, ट्रेजेडी मेलोडियस सङहरू पनि पस्किनेछु आउने क्रममा चाहिँ। स्पेसली अबको बेला चाहिँ तपाईँलाई मैले जस्तै लोकगीतहरू, रोमान्टिक गीतहरू चाहिँ पस्किने मैले योजना गरेको छु। अनि त्यही अब विदेशको कन्सर्टहरू पनि छ, इन्टरभ्युजहरू छ, यसरी नै म बिजी भइरहेको छु भनौँ न। धन्यवाद।
र कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र लास्टमा चाहिँ आफ्नो फ्यानहरूलाई, बिन्दास टिभीको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
हल्का बिन्दास पनि भएर बस्नुपर्छ लाइफलाई रोमान्टिक टाइपले, अनि आफ्नो फ्युचर चाहिँ सेक्युर गर्नुपर्छ। देशको स्थितिलाई बुझ्नुपर्छ, हामीले देशलाई बनाउने हिसाबले हामी अगाडि बढ्नुपर्छ। तर त्योभन्दा अगाडि हामी हाम्रो एक्लो ज्यान छ, हाम्रो परिवार छ, एक्लो एक्लो ज्यान मिलेर हामी समाज मिलेर हाम्रो चाहिँ घर घर भएपछि समाज हुन्छ, सोसाइटी हुन्छ। त्यो सोसाइटी सोसाइटी मिलेपछि एउटा जिल्ला, जिल्ला पछाडि देश। त्यसले गर्दाखेरि मेन कुरा तपाईँले देश बनाउनु भन्दा पनि अगाडि आफू बन्नुपर्छ, आफ्नो लाइफलाई सेक्युर गर्नुहोस्, देश बन्दै जान्छ। बी पोजिटिभ, सबैले एकअर्कालाई मद्दत गर्दै जानु होला हुन्छ नि। त्यो गर्नुभयो भने, त्यस्तो तरिकाले लाइफलाई अगाडि बढाउनु सक्नुभयो भने जीवन उज्यालो हुँदै जान्छ। धन्यवाद।
र लास्टमा चाहिँ जाँदा जाँदै म्यासिभ हिट हजुरको सङ नमुना।
ओके। नमुना बनाइदियो पागल प्रेमीको, नमुना बनाइदियो पागल प्रेमीको, जुन बाटोमा माया लायो त्यही बाटो नै भुलिदियो, नमुना बनाइदियो पागल प्रेमी को। Thank you very much.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।